दर्शकवृन्द, आज मैले यो भिखारी र फिजिक्स भन्ने शीर्षकको यो भिडियो लिएर आएँ। अब भिखारी कविता त यहाँहरूले अवश्य पनि पढ्नुभएकै होला, लक्ष्मीप्रसाद देवकोटाले रचेको यो भिखारी कविता। अब यो भिखारी कविताभित्र देवकोटाले चाहेर हैन, चाहना बमोजिम के कस्ता फिजिक्सका कुरा राख्नुभयो अथवा ती अभिव्यक्तिमा स्वत हैन अनकन्सियसली चाहिँ केही फिजिक्सका कुराहरू आए, चाहेर व्यक्त गरेर वा व्यक्त भएका, स्वत व्यक्त भएका त्यस्ता सबै कुराहरूलाई पाठकीय दृष्टिकोणबाट राख्ने मैले प्रयास त गरेँ। तीमध्ये पनि थोरै पक्षको मात्रै, त्यो पनि कस्तो भने यो भिखारी कविताको सुरुको अनुच्छेद मात्रै है, हेर भिखारी अडिअडी आयो, करुण दृष्टिले नजर उठायो भन्ने जुन छ हैन, यति मात्रै हैन। गाढा दुःखको मौन प्रकाश, झिन आशा तार बुझायो, घाम उज्यालो आँगन पास, एक बिन्दुमा गोल खसायो जीवनको इतिहास भन्ने यतिको मात्रै है। यहाँ चाहिँ धेरै कुराहरू छन्, यसपछिका कुराहरूमा धेरै कुरा आएका छन्। मैले यतिमा यहाँ फिजिक्सका कोणबाट हेरेर एउटा पाठकीय दृष्टिकोणबाट है, फेरि यो कविले यता लान खोजेकै होइन होला, यता लग्यो भन्ने कुरा त्यस्तो कृपया नसोच्नु होला। यो पाठकीय दृष्टिकोणबाट पहिला पहिला लेखिएका कवितामा नयाँ नयाँ सन्दर्भ अनुसार, नयाँ नयाँ इच्छा अनुसार, नयाँ नयाँ परिप्रेक्ष्य अनुसार, नयाँ नयाँ विषय अनुसार, नयाँ नयाँ एउटा सम्बन्ध अनुसार चाहिँ नयाँ नयाँ अर्थहरू पाठकहरूले निकाल्ने बुझ्ने कुराहरू पनि त्यस्ता प्र्याक्टिस पनि भएका छन् है। त्यसले गर्दाखेरि अब देवकोटाले के चाहनुभयो के चाहनु भएन, के अर्थ भनेर त सबै कविले भनेको हुँदैन, पछि पाठकहरूले निकाल्ने हो। अब कसैलाई त्यो लाग्ने नलाग्ने त्यतातिर नलागौँ है। अब यहाँ चाहिँ सरस्वती हेर्दा मैले चाहिँ यहाँ के भने यहाँ फिजिक्स के के कुरामा भेट्न सकिन्छ भनेको छु। मैले यहाँ देवकोटाले यसरी अभिव्यक्त गर्नुभयो भन्ने त्यस्तो व्यक्तिपरक हिसाबले मैले हेरेको छैन। यहाँ यो पाठहरू पढ्दै जाँदा फिजिक्सका के के कुराहरूमा हामीले छुन सकिन्छ भनेर जति कुरा मैले अहिले सम्झेँ, भोलि अरू केही सम्झिँला, भोलि यी बिर्सौँला, यीभन्दा धेरै कुराहरू पनि यहाँ सम्मिलित भएर आउलान् है। अब यहाँ चाहिँ यति नै हो भन्ने चाहिँ होइन है। फिजिक्सको यहाँ मैले सरस्वती केही कुराहरू लाइन लाइनमा छोटकरीमा केही भन्ने प्रयास गर्छु। अब जाउँ हेर। हेर भन्दा बित्तिकै के छ भने केही चिज हेर्नु अनि भिखारीलाई देख्नु। हेर भिखारी अडिअडी आयो, प्रकाश सम्बद्ध विषय भयो होइन। हेऱ्यो, त्यसको चाहिँ केही रिफ्लेक्ट भएर त्यसको कलर त्यही अनुसारको रिफ्लेक्ट भएर हामीले भिखारी पहिचान गर्छौँ। यस्तोलाई भिखारी भन्ने कुरा पहिले मस्तिष्कमा हाम्रो माइन्डसेट भइरहेको अवस्थामा त्यसको आधारमा यस्तो यस्तोलाई भिखारी भनिन्छ भनेर कोही परिचय दिएको आधारमा, कहीँ पहिले देखेको आधारमा होइन। हेर भिखारी, अब त्यहाँ हेर्ने कुरा आयो, यहाँ प्रकाशको प्रयोग भयो। अनि त्यसपछि प्रकाश सम्बद्ध विषयको है अडी अडी आयो, अडी अडी यहीँनिर छ है। जस्तो फर्स्ट ल अफ मोसनको कुरा आयो। अब कुनै मास है, भिखारी भन्दा बित्तिकै आफैमा यो एउटा पिण्डको प्रतीक पनि हो फिजिक्सका दृष्टिले। जस्तो फेरि कस्तो मान्छेलाई अब्जेक्टिफाई गर्यो, वस्तुकरण गर्यो भन्ने कुरा होला। फिजिक्सका दृष्टिमा त हामी उभिन्छौँ, अब हामीलाई त ग्राभिटीले या कुनै मासमा ठोक्किने सन्दर्भमा, मोमेन्टमका सन्दर्भमा मान्छे भनेर छुट्टै व्यवहार त गर्दैन प्रकृतिले, एउटा पिण्डको रूपमा मात्रै व्यवहार गर्छ होइन, त्योभन्दा त अर्को केही व्यवहार त गर्दैन प्रकृति भनेर। फेरि अन्य धेरै यसका धेरै कुराहरू छन्, तर जुन फिजिक्स सम्बन्ध है, भौतिक शास्त्रसँग सम्बन्धित प्रकृतिले चाहिँ हामीलाई एउटा मासको रूपमा मात्रै हेर्छ। तर भिखारीलाई मैले मासको रूपमा भन्दा पनि जस एउटा बडी हो त्यसलाई हेर, त्यो भिखारी भनेर जुन चिन्छौ। अनि त्यो अडी अडी आयो, यहाँनिर छ कि फर्स्ट ल अफ मोसनको कुरा। त्यो भिखारी भन्ने जुन अब्जेक्ट छ, त्यो मास छ, त्यो चाहिँ सट्ट हिँड्छ, अडिन्छ। जस्तो हामीले कुनै गाडी हिँड्यो रोक्यो, हिँड्यो रोक्यो, जस्तो साइकल चल्यो रोक्यो, चल्यो रोक्यो, स्कुटर चल्यो रोक्यो, चल्यो रोक्यो हुन्छ नि, त्यति बेला के छ, मास सट्ट गइरहन खोज्ने हुन्छ। तर जति फोर्स, जस्तो भिखारीले त आफ्नै इन्टरनल बल लगाइरहेछ नि त, शारीरिक बल प्रयोग गरेको छ नि त होइन। बल त विभिन्न प्रकारका हुन्छन् होइन, यान्त्रिक बल विभिन्न प्रकारका हुने भए, ग्राभिटेसनल फोर्स पनि भयो। यो त शारीरिक बल लगाइरहेछ। अनि पृथ्वीमा चाहिँ अब आउने क्रममा के छ भने पृथ्वीमा चापको कुरा पनि त्यहाँ भइरहेको छ होइन। चाप प्रतिचापका कुराहरू, एक्सन रिएक्सनका कुराहरू हुँदै त्यो छिचोलेर आकर्षणलाई चाप प्रतिचापलाई छिचोल्दै पनि अझ मास अघि बढेको त्यति फोर्स लागेर गइरहेको छ, फेरि अडिन्छ। फेरि आफ्नै चिजलाई आफ्नै बल लगाएर चलाएको मासलाई आफ्नै बल लगाएर रोक्ने, अडी अडी आयो, यो तिनवटा कुरा हेर्नुहोस् है। अडी अडी आयो भन्दा बित्तिकै घुर्र चल्यो रोक्यो, घुर्र चल्यो रोक्यो जस्तै हो, तर फेरि यन्त्रै त होइन, मान्छेका आफ्नै खालका संरचना छ नि त। यो मेसिनको, यो मानिसलाई मेसिन मान्दा यो यन्त्रको त आफ्नै खालको संयन्त्र छन् होइन। कुनै मेकानिकल ब्रेक, आइल ब्रेक वा एयर ब्रेकको कुरा त यहाँ आएन होइन। तर यहाँ आफ्नै तरिकाले अडी अडी आयो भने चाहिँ मासलाई चलाउँदै मुभ गराउँदै आइरहेको आफ्नो आफ्नो यो तरिकाले पनि हामीले पढ्न सकिन्छ फिजिक्सको कुरामा भनेर। यसो गर्दा हामीलाई के फाइदा हुन्छ भने यो कवितालाई चाहिँ विज्ञानसँग सम्बन्धित गर्न त सकियो सकियो, त्यसबाहेक पनि हाम्रो चिन्तन हरेक क्रियाकलापलाई हामीले फिजिक्सका कोणबाट त्यसका चाल, स्थिरता होइन हुन्छ नि, ती सबै कुराहरूलाई चाहिँ हामीले अब्जर्भ गर्ने बानीको विकास हुन्छ। यसरी चाहिँ पढ्ने पढाउने गरियो भने पनि विज्ञान सम्बद्ध विकास चाहिँ विज्ञान के अरे फिजिक्स भनेको फिजिक्स विषय लिएर मात्रै पढ्ने होइन। हामी बोल्दै जाँदा, हेर्दै जाँदा, जेसुकै काम गर्दै जाँदा, लेख्दा कति फिजिक्स छ, चम्चा लेखाउँ चम्चामा फिजिक्स छ, थालमा कचौरामा ती निर्माणमा फिजिक्सका कुराहरू लेखिराखेको हुन्छ। त्यहाँदेखि फिजिक्सले ती कुराहरू व्याख्या गर्छ। फिजिक्सका कारण ती भन्दा पनि फिजिक्सलाई के भन्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। फेरि फिजिक्सलाई के भने एउटा चाहिँ नियमहरूको सङ्गालो मात्रै भन्दा पनि कोही बुक्स किताबमा आएको मात्रै फिजिक्स हो त होइन नि। फिजिक्स त किताब नलेख्दै पनि किताबको वास्तविक रूप त नलेखिएकै हुन्छ नि होइन। जमाना भन्नाले अब यो मानव जाति नै उत्पत्ति हुनुभन्दा पूर्वै जनावरले पनि फिजिक्स प्रयोग गरिराखेको हुन्छ। फिजिक्सलाई यो विषय मात्रै फिजिक्स भनौँ भन्ने खालको पनि परिभाषा गर्ने हो नि त, फिजिक्स कहाँ पढ्छ र भन्ने कुरा भयो जनावरलाई होइन। तर चाहिँ त्यस्तो होइन, फिजिक्सको मूल रूप त त्यो हो, त्यसलाई हामीले स्वभावलाई उतारेको मात्रै हो है। अडी अडी आयो, आयो भन्दा बित्तिकै अब हामीले के गर्न सकियो भने जस्तो यो अब भिखारी भयो, यो भयो, अब यो चाहिँ कवि भयो ल होइन, यो कवि भयो, यो भिखारी भयो है। अब यो यसले चाहिँ यता आयो भनेर भनिरहेको छ कि, आयो भनेपछि यो रिफरेन्स है एउटा बिन्दुमा बसेर यता आइरहेछ भनेपछि त्यहाँ के भइरहेछ, केही न केही गति त छ नि, गतिका कुराहरू पनि आयो नि, यान्त्रिक कुराहरू चाहिँ आयो। कतातिर यसको डिरेक्सन देखियो नि, भेक्टर भएन र, आयो भनेपछि यतातिर जानु पनि भेक्टर भयो, एकतिर गइराखेको हुन्छ, आउनु पनि एकतिर आइरहेको हुन्छ। त्यो गति कस्तो हो होइन, युनिफर्म भेलोसिटी हो कि चेन्जेबल भेलोसिटी हो भनेर त भनिएको छैन। तर जस्तो सुकै कुनै न कुनै एभरेज भेलोसिटीमा यो चाहिँ यो मास भिखारी भन्ने मास चाहिँ यो पोइट भन्ने मासतिर गइरहेछ है, गइरहेछ। यसरी आयो, उसले चाहिँ उसको दृष्टिमा आयो भनेको यताबाट यता गयो भन्ने हो, डिरेक्सन भेक्टर। आउनुहोस् भन्दा बित्तिकै आयो भन्दा बित्तिकै के छ त्यहाँ भेक्टर बोलिराखेको हुन्छ कि है। त्यो हिसाबले चाहिँ हामीले होइन सदिश हुन्छ नि, सदिशता है, त्यो हिसाबले। अब करुण दृष्टिले, करुणलाई चाहिँ हामीले फिजिक्सको दृष्टिले नहेरौँ, करुण हुनुका पछाडि त्यहाँ हुँदाखेरि के के क्रियाकलापहरू देखिन्छन् भनेर फिजिक्स, बायोलोजी आदि इत्यादि कोणबाट हेर्न सकेर त्यो आफ्नो ठाउँमा छ। तर यो छोडेर हामीले दृष्टिले त्यहाँ पनि प्रकाश सम्बद्ध विषय नजर उठायो, उठाउने कुरा छ नि, उठाउने कुरा एन्टी ग्राभिटेसनल एक्सन नै हो। एभरेजमा हेर्दाखेरि के कुरा उठाउने, माथि उठाउने नै हो होइन। तर चाहिँ नजर उठायो भने नजरको त्यस्तो लोडै ठुलै मास त केही हुन्न, तर केही न केही रूपमा चाहिँ त्यो उठाउने कुराहरू त्यहाँ आएको छ। अनि गाढा दुःखको मौनो प्रकाश, गाढा गाढा भनेपछि डेन्सिटी अलिकति जे भए पनि, रङ भए पनि बाक्लो, कुनै मास भए पनि बाक्लो होइन, त्यो छ नि त। जस्तो पागल कवितामा म बाफ तिमी ठोस के समथिङ यस्तै छ नि, त्यसमा चाहिँ के छ, त्यहाँ पातलो पातलो भन्ने कुरा छ, बादललाई पातलो भने जस्तो त्यस्ता सेन्सहरू यसमा पनि दुःखलाई के भने अलिक गाढा डेन्स, दुःखको पनि डेन्सिटी बढी भारी दुःख बनाउन खोजेको छ, गाढा दुःखको है। मौन प्रकाश है। यहाँनिर चाहिँ अलिकति केही कुराहरू जस्तो पागल कवितामा हेऱ्यो भने हामीले म दृश्यलाई सुन्दछु, यो छ नि, दृश्यलाई सुन्नु भनेको अब पछिल्ला एक्सपेरिमेन्टहरू पछाडिका चाहिँ प्राविधिक प्रयोगहरूले के देखाएका छन् भने कतिपय मासमा चाहिँ लाइट हामीले सम्प्रेषण गर्दा लाइटले त्यहाँ चाहिँ कुनै परिवर्तन ल्याएको मासमा र केही कम्पन पनि पैदा गरेको भन्ने छ, जबकि त्यो लाइट र साउन्डको कनेक्सनका कुराहरू त्यहाँ देखिन्छन् होइन। अब यहाँ चाहिँ फेरि यहाँ मौन प्रकाश भनेपछि मौन प्रकाश, दुःखको मौन प्रकाश, त्यो मौन भनेको त नबोलेको हो, तर के भने कम्तीमा ध्वनि रहित प्रकाश भन्ने छ। प्रकाश चाहिँ ध्वनिभन्दा भिन्न विषय हो भन्ने यहाँसम्मको बुझाइ छ। फेरि पागल कवितामा दृश्य पनि ध्वनिसँग कनेक्सन हुन्छ है भन्ने कुरा त्यहाँ छ है। त्यसमा खै दुई फरक मान्यताहरू आए यसमा है। मौन प्रकाश भनेपछि मौनताको पनि कुछ ध्वनि त हुन्छ, केही ध्वनि त हुन्छ होइन। अब त्यो चाहिँ जस्तो हुन्छ नि साउन्ड अफ साइलेन्स है, मौनताको ध्वनि पनि हुन्छ फेरि है। त्यो अर्थमा जाँदाखेरि त्यस्तो खालको ध्वनि, मौनताको ध्वनि भन्दाखेरि त्यही इफेक्टसँग सम्बन्धित ध्वनि हो कि भन्न पनि सकियो कि साउन्ड अफ साइलेन्स हुन्छ नि त होइन। हो त्यस्तो खालको ध्वनि भनेपछि यहाँ प्रकाश र ध्वनिका बिच पनि कनेक्सन जस्तो पागल कवितामा त स्पष्टै भनिएको कुरा भयो होइन। त्यो हिसाबले चाहिँ यहाँ जोड्न एउटा यो सकियो। अर्को झिना आश तारा बजायो, मैले यहाँ लेखेको कवितामा यस्तै यस्तै रहेछ है, मैले यहाँ हेरेको उसमा। अनि यो हिसाबमा चाहिँ अब झिना भनेपछि त्यो पातलोपन देखियो, त्यो अलिकति भोल्युम कम हुन्छ, त्यो मसिना तारहरूको, मोटा तारहरूको भोल्युम बढी हुन्छ। अनि त्यही त्यो आशालाई चाहिँ के भने अलिकति भोल्युम सानो भोल्युममा बतायो क्या, है ठुलो मसिनो मोटो यो हुन्छ नि, मोटो मसिनो मसिनो मसिनोको कुरा आयो। अनि तार बजायो, तार बजाउने भनेपछि अब त्यहाँ चाहिँ के भयो, पिचका कुरा आए होइन, भोल्युम टिम्बरका कुरा आए, पिच हाई लो हुँदाखेरि हज बढ्ने घट्ने कुरा रह्यो होइन, सारेगमका कुराहरू भए। अनि त्यसमा चाहिँ टिम्बर वेभ फङ्सनका कुराहरू पनि यसमै आउँछन्। तार बजाउँदा बित्तिकै टिम्बर पनि क्वालिटी देखिन्छ, त्यसपछि भोल्युम देखिन्छ त्यसमा, त्यससँगै फेरि पिच पनि त्यहाँ देखिन्छ। ती कुराहरू सँगसँगै जोडे यो साउन्डको कुराहरू यहाँ आयो। अनि घाम उज्यालो आँगन पास, यहाँनिर आँगनमा यहाँ चाहिँ है यसमा अझै केही यो अर्थ्याउन कता लगेर अर्थ्याउने भन्ने कुरा होला होइन। यहाँ अर्थ्याउने सन्दर्भमा ठ्याक्कै यो वाक्य चाहिँ बडो घुमाइएको विचलन पनि कस्तो खालको विचलन छ, तर एक अर्थमा है यहाँ होला। यसका अझै मैले सबै कुराहरू यहाँ तत्काल अहिले हेरेँ, हेर्दाखेरि चाहिँ यहाँ जस्तो घाम उज्यालो आँगनमा पास, मतलब उज्यालो आँगनमा घाम भन्न पनि सक्यो, उज्यालो आँगन पास अर्थात् घाम उज्यालो जोडेर आँगन छुट्टै पनि भन्न सकियो होइन। यो हिसाबले अनि घाम उज्यालो र आँगनलाई छुट्टै छुट्टै पनि हुनसक्छ है। यो हिसाबले हेर्दाखेरि एउटा आँगनमा घामले उज्यालो राख्यो है, उज्यालो त्यहाँ पर्यो, अनि त्यही अनुसार चाहिँ एक बिन्दुमा गोल खसायो, घाम उज्यालो आँगन पास एक बिन्दुमा गोल खसायो भनेपछि त्यहाँ उज्यालो आँगन पास अर्कै केही बिन्दु त्यहाँ आएको हो कि, अर्थात् चाहिँ उज्यालोलाई नै बिन्दु मानेको भन्ने कुरा यहाँ चाहिँ अझै विचारणीय छ। पछाडिको कविता पुरै पढ्दाखेरि केही कुरा अलिकति चिन्तन गर्नुपर्ने छ। अनि हामीले चाहिँ अहिले मानौँ त्यहाँ कुनै एक बिन्दुमा गोल खसायो है, एक बिन्दुमा गोल खसायो, के छ त्यहाँ बिन्दुमा एउटा ट्रेडिसनल्ली केही छ कि कुनै घेरा लाएर बस्ने त्यस्तो त छैन होला। यसमा चाहिँ यहाँहरूले पनि अलिकति विचार गर्नु होला। कविता हो होइन, अब धेरै अप्ठ्यारो कुराहरू हुन्छन्, कविका कुराहरू बुझ्नलाई हामीले एउटा प्रयत्न गर्ने मात्रै हो होइन। अब यसलाई चाहिँ अहिले मैले यसरी लगाउँ एउटा अर्थ है, यसको अरू अन्य अर्थ पनि हामी बुझ्दै जाउँला। अब जस्तो एक बिन्दुमा गोल खसायो जीवनको इतिहास भनेपछि अब त्यहाँ यदि यो आँगनमा उज्यालो चिज या किरण त्यहाँ गोलका रूपमा खस्यो भने, किरण खस्यो भने चाहिँ त्यहाँ फेरि उज्यालो आँगनमा कुनै डार्क या छाया वा कुनै चिज आएर बसेको भनेर भिखारीलाई चित्रण गरिएको त्यो अर्कै सन्दर्भ छ। अनि त्यहाँ चाहिँ एउटा आँगनमा उज्यालो यस्तो गोल खस्यो भने त्यहाँ जीवनको इतिहासको एउटा झल्को पाउन सकिन्छ भन्ने चाहिँ जीवनको इतिहास देखिन्छ भन्ने आशय चाहिँ यदि लिने हो भने यो हामीले नासदीय सूक्तमा त हामीले जस्तो एउटा महाशून्य भन्ने कुरा आउँछ नि त। कस्तो महाशून्य भन्दा जो गुणरहित छ, कुनै बिहेभियर छैन, एट्र्याक्सन छैन, रिपल्सन छैन, आकर्षण विकर्षण केही छैन। अनि त्यस्तो महाशून्य त्यहाँ कुनै जस्तो पार्टिकल्सहरू पनि छैनन्, मानौँ केही पार्टिकल्सहरू पनि छैनन्, सब एटोमिक पार्टिकल्स पनि छैनन्, एटम मोलिक्युल्सको कुरै भएन होइन, त्यस्तो महाशून्य जहाँ चाहिँ मास त हुने कुरै भएन, त्यो महाशून्य। जहाँ चाहिँ अब गुण कुनै बिहेभियर एट्र्याक्सन रिपल्सनका कुराहरू पनि हुने कुरो भएन, त्यहाँ प्रकाश छैन, प्रकाश छैन त अँध्यारो छ त अँध्यारो पनि छैन, अन्धकारहीन, प्रकाशहीन, पिण्डविहीन, गुणरहित, त्यस्तो महाशून्य। त्यस्तो महाशून्यमा कुनै किरण प्रवेश होइन, कुनै किरण प्रवेश गर्यो र प्रवेश गरेपछि त्यस पश्चातका कुराहरू त्यो चाहिँ स्थिरीकरण हुँदै त्यो चाहिँ सृष्टि त्यहाँबाट सुरु भयो र यो कुरा चाहिँ यसरी चाहिँ अघि बढ्यो, खास सुरुवाती यसरी भयो भन्ने कुरा त्यहाँ कता कता मैले पढेको थिएँ। भनेपछि त्यो हिसाबले जाँदाखेरि कतै त्यो दर्शन, त्यो एउटा विश्व ब्रह्माण्डको जीवनको इतिहास भनेपछि जीवन प्रकृति जोडिँदै त्योसम्म हो कि भनेर त्यता पनि लगाउने जस्तो देखिन्छ। यसमा अझै हामीले धेरै कुरा, एक बिन्दुमा बिन्दुको कुरा आएछ, गणितीय कुराहरू, गोल खसायो, खसाएका कुराहरू ग्राभिटेसनल एक्सिलरेटेड मोसनमा आएको हो कि भन्ने छ प्रचलित परम्पराको होइन, त्यो तानेर त्यो प्रदुर्यान्तरित भएको भनौँ न त्यसलाई होइन, तल तल खस्दै आएको भनेर त्यस्तो हो कि। अनि जीवनको इतिहास भनेको छ, जीवनको चाहिँ उत्पत्ति भनेपछि त्यसरी लग्यो कि भनेर यसरी चाहिँ विज्ञानको पनि विशेष गरी फिजिक्ससँग जोडिएको यो कुराहरूलाई जोडेर हामीले चाहिँ यसरी हेर्न सकिन्छ कविताहरूलाई भनेर मैले लिएँ। देवकोटाका कविताहरू रोचक लाग्छ, केही भनेको होइन कि जस्तो, अनि फेरि बुझ्दै जाँदा ओ हो यो जति हेऱ्यो झन् अर्को झन् अर्को अर्थ लाग्ने, अर्थका तह चाहिँ खोतल्दै खोतल्दै जाँदा अर्थ भेटाएरै नसकिने त्यस्ता पनि हुन्छन्, मलाई लाग्छ त्यस्तो। अनि त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ यति कुराहरू राखेँ। यसरी चाहिँ पढ्न सकिन्छ फिजिक्सका दृष्टिले हामीले चाहिँ पनि होइन कविताहरूलाई हेरेर त्यो अनुसारको बुझाइ, त्यो अनुसारको आनन्द लिएर आफ्नो आफ्नै कोणबाट लाभ लिने होइन। विभिन्न यो मानवताका दृष्टिकोणबाट हेर्न सकिएला होइन, सामाजिक शास्त्रका दृष्टिकोणबाट हेर्न सकिएला, समाजशास्त्रका दृष्टिकोणबाट, अन्य विभिन्न सिद्धान्तहरू छन्, विभिन्न वादहरूका दृष्टिकोणबाट हेर्न सकिएला, ती आफ्नो ठाउँमा छन्। अब यो फिजिक्सका कोणबाट पनि हामीले हेरेर यसरी कवितामा चाहिँ हामीले आफ्नो हिसाबले होइन पाठकीय आनन्द चाहिँ लिन सकिन्छ भनेर मैले यो भिडियो यति राखेँ। अब यो कविताको त मैले यो पहिलो अनुच्छेद मात्रै हो, अरू अनुच्छेदमा धेरै कुराहरू छन् होइन, त्यसलाई पनि तपाईँहरूले आफ्नो तरिकाले हेर्दै जानुहोला। अब मैले चाहिँ यो भिडियो यतिकै राखेँ, के कस्तो लाग्यो यहाँहरूलाई विज्ञ महानुभाव सरहरूले चाहिँ हेर्नुभयो भने, विज्ञ महानुभावहरूले हेर्नुभयो भने कृपया यसमा चाहिँ सुझाव दिन यदि चाहिँ समय हुन्छ भने सुझाव दिनुहुनेछ भन्ने हार्दिक अपेक्षा राख्दै, अनि मैले यस्तै घरेलु सामग्रीमा भएका फिजिक्स, चम्चामा, थालमा, कचौरामा हुने फिजिक्स, मादलमा हुने फिजिक्स, हार्मोनियममा हुने फिजिक्स, यस्तै हामीले देखे सुनेका कुरामा, बोलेका कुरामा हुने फिजिक्स, यस्तै यस्तै सामग्री, यस्तै सानतिना गणितका कुराहरू राख्दै आएको यो च्यानल पनि यदि मनपर्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला र बेल आइकन पनि थिच्न नबिर्सनु होला। अहिलेलाई मलाई यो डोमेस्टिक फिजिक्स क्लासबाट मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।